तनावमुक्त शान्त मन, रोगमुक्त स्वस्थ शरीर, आघातमुक्त चित्त विकासमा योगको महत्त्वपूर्ण भूमिका रहन्छ। योग र ध्यानका अभ्यासहरू व्यक्तिगत तहमा पुग्दा त्यसले नसर्ने रोगहरूको रोकथाम, उपचार र पुनर्स्थापनाका लागि महत्त्वपूर्ण योगदान गर्ने भएकोले यसलाई व्यापक बनाई सबैलाई स्वस्थ र सुखी बनाउनेतिर कदम चाल्न योगका अभियन्ताहरू र योग गुरुहरूको अहम भूमिका हुन्छ भन्ने कुरामा हामी सबै स्पष्ट छौँ। अन्तर्राष्ट्रिय योग दिवस मनाइरहँदा योग सम्बन्धी नेपालले गरिरहेको अभ्यासको विश्वव्यापीकरणमा हामीले पर्याप्त ध्यान दिनुपर्दछ र व्यवस्थित ढङ्गले आफ्नो काम अगाडि बढाउनु पर्दछ। यसबाट नेपालमा योग पर्यटनको पनि गुणात्मक विकास गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। मानव जातिको इतिहास, जीवन वृत्ति र विकासका क्रममा पूर्वीय समाजले बहुआयामिक योगदान गर्दै आएको छ। चिन्तन, दर्शन, सभ्यता र संस्कृतिका दृष्टिकोणले अझ आध्यात्मिक चिन्तनको विकासद्वारा नयाँ मनोविज्ञानको विकास गर्ने प्रक्रियामा पूर्वीय वाङ्मय र जीवनशैलीमा पनि हामी त्यति नै वैभवशाली छौँ। यसको व्यवस्थित अध्ययन, अनुसन्धान र व्यवस्थित स्वामित्व लिएर हाम्रो ज्ञान भण्डार र जीवनलाई विश्वव्यापी रूपमा स्थापित गर्ने जिम्मेवारी समेत हाम्रा अगाडि छ। यसतर्फ यहाँहरू जस्तो विद्वत वर्गको अग्रणी भूमिका रहने मैले विश्वास लिएको छु। योग र ध्यानको महत्त्वलाई, हाम्रो परम्परा र विरासतलाई, हाम्रो धरोहरलाई आत्मसात गरेर नै अहिले नेपाल सरकारले योग र ध्यानको विषयलाई प्राथमिक तहदेखि नै विद्यालय र विश्वविद्यालयसम्म पाठ्यक्रममा समावेश गर्ने कुरा गरिएको छ।